हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नेक्स्ट युट्युब भिडियोमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ नेपालबाट चाहिँ पेपल अकाउन्ट चाहिँ कसरी बनाउने र त्यो बनाएको अकाउन्ट चाहिँ कसरी चलाउन सकिन्छ भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अस्ति एकजना दाइले कमेन्ट गर्नुभएछ हैन, उहाँलाई धेरै धेरै धन्यवाद। आज चाहिँ म त्यही सम्बन्धीमा चाहिँ भिडियो बनाउँदैछु। अनि डिलिट पनि कसरी गर्ने, इफ तपाईहरुको अकाउन्ट चाहिँ मिलेको छैन भने डिलिट कसरी गर्ने भन्ने विषयमा पनि मैले अलरेडी भिडियो लगाइसकेको छु, त्यसमा पनि चेक गर्न सक्नुहुन्छ है त। अब चाहिँ हामी आफ्नो भिडियोलाई सुरु गर्छौँ। तपाईहरुलाई चाहिँ म मोबाइलको स्क्रिन चाहिँ सेयर गर्न चाहन्छु। तपाईहरुलाई चाहिँ मैले मेरो आफ्नो मोबाइलको स्क्रिन चाहिँ सेयर गरिसकेँ हैन। सर्वप्रथम चाहिँ तपाईहरु फर्स्टमा चाहिँ क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा जानु भइसकेपछि यहाँतिर टाइप गर्नु होला paypal.com हैन, paypal.com PH भनेर हामी चाहिँ फिलिपिन्सबाट बनाउँदैछौँ हैन। अनि यहाँतिर मैले अलरेडी यहाँ सर्च गरेको छु हैन। यसरी गर्नु होला तपाईहरु पनि paypal.com हैन, paypal.com त्यसपछि PH गर्नुभयो भने त्यसपछि यहाँतिर अप्सन आउँछ, यसलाई थिच्नुहोस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ sign up create a PayPal account PayPal Philippines भनेको छ है। अनि त्यहाँतिर यही साइटमा चाहिँ गएर तपाईहरुले बनाउन सक्छ, अरू कतै नजानु होला, यसमा मात्रै जानु होला है त। मैले चाहिँ यसरी नै यही साइटमा गएर चाहिँ बनाएर चाहिँ मैले चाहिँ चलाइरहेको छु। तपाईहरुलाई अहिले लास्टमा म एक्जाम्पल पनि दिनेछु हैन। यहाँतिर ओपन गरौँ। यो साइटलाई खोलिसकेपछि अब यहाँतिर देख्न सक्नुहुन्छ मैले चाहिँ यो डास्कबोर्डमा राखेको छु हैन। डास्कबोर्डमा राखेको कारणले गर्दा चाहिँ मेरो सानो देखाइरहेछ। म यसलाई डास्कबोर्डबाट हटाउँछु, सरी डेस्कटप साइटमा राखेको छ, त्यही कारणले सानो देखाइरहेछ। यो चाहिँ मैले अब मोबाइलमा बनाइसकेँ हैन। अनि अब म यहाँतिर चाहिँ तपाईहरुले चाहिँ पर्सनल नभएर बिजनेस अकाउन्ट चुज गर्नुपर्ने हुन्छ है त। बिजनेस अकाउन्ट चुज गर्नु भइसकेपछि नेक्स्ट गर्नु होला। एकदम छिटो हुन्छ, सजिलो पनि छ है तपाईहरुलाई। अनि त्यसपछि फर्स्ट नेम राख्नु होला, जस्तै मैले यहाँतिर राख्छु आफ्नो एउटा कुनै हैन। त्यसपछि यहाँतिर मैले राखेँ इमेल आइडी राख्नु होला आफ्नो है। त्यसपछि यहाँतिर पासपोर्ट क्रिएट गर्नु होला एउटा, मैले जस्तै म पनि गरिरहेको छु। यो गरिसक्नु भइसकेपछि त्यसपछि यहाँतिर you read agreement भन्ने हुन्छ, त्यहाँतिर तपाईहरुले, सरी मैले छिटो छिटो थिचेँ, यहाँतिर तपाईहरुले टर्म्स एन्ड कन्डिसनहरू चाहिँ पढ्न पनि सक्नुहुन्छ हैन। अनि प्राइभेसी स्टेटमेन्टहरू। अनि त्यसपछि चाहिँ तपाईहरुले यहाँतिर क्लिक गर्नु होला। त्यसपछि एग्री एन्ड क्रिएट अकाउन्ट भन्नु होला मा चाहिँ तपाईहरुले थिच्नु होला है। अब यहाँतिर चाहिँ इमेल you code भनेको छ, इमेलमा एउटा कोड आउँछ जिमेलमा है, तपाईहरुको जिमेलमा। त्यो कोड चाहिँ तपाईहरुले लिएर यहाँतिर पेस्ट गर्नुपर्ने हुन्छ। वेट गर्नु होला, आउँछ अब एकछिनमा। यसरी चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ है त। सजिलो र छिटो पनि हुन्छ। यो साइटबाट चाहिँ बनाएर चाहिँ मैले चाहिँ चलाइरहेको छु कि तपाईहरुलाई म लास्टमा देखाउन चाहन्छु। अहिले चाहिँ आइसकेको छ। यो कोड चाहिँ म लगेर सिधै पेस्ट गर्छु है। यहाँतिर यहाँ मेरो कोड आइसकेको छ, यसलाई यसरी कपी गरौँ। त्यसपछि सिधै हामी यहाँ क्रोम ब्राउजरमा जान्छौँ। त्यसपछि यहाँतिर गएर यसरी पेस्ट गर्छौँ, सबमिट गर्छौँ। You are all set, just a second भनेको छ, देख्न सक्नुहुन्छ है। अब यसले एकछिन टाइम लिँदैछ। यहाँतिर active your account to start your PayPal, we will guide you every step of the way भनेको छ। Let's go गर्नुहोस् यहाँतिर हैन, let's go गर्नुहोस्। त्यसपछि यहाँतिर चाहिँ बिजनेस भन्दा पनि तपाईँहरू इन्डिभिजुअल सेलरमा जानु होला है, यहाँतिर थिच्नु होला। त्यसपछि बिजनेस टाइप गर्नु होला, इन्डिभिजुअल राख्नु होला है। त्यसपछि यसलाई पनि नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ आफ्नो डेट अफ बर्थहरू सबै लाउनु पर्ने हुन्छ हैन। अनि जस्तै म लगाइदिन्छु तपाईँको यो भनेको तपाईँहरूले पनि आफ्नो मन्थ कुन हो त्यो लाउन सक्नुहुन्छ हैन। मन्थ अनि त्यसपछि डे, त्यसपछि तपाईँको वर्ष कुन हो इङ्ग्लिसमा लाउनु होला, नेपालीमा नभएर। यहाँ फिलिपिन्स नेसनालिटी चाहिँ तपाईँहरूले नेपाल चुज गर्नुपर्ने हुन्छ है। यहाँतिर सर्च गर्नु होला नेपाल, यहाँतिर देख्न सक्नुहुन्छ नेपाल भइसकेको छ। अनि कोडको लागि पनि तपाईँहरूले यहाँतिर नेपाल नै चाहिने हुन्छ तपाईँहरूलाई चाहिँ हैन। नेपालकै नम्बर चाहिँ भेरिफाई गर्नुपर्ने कारणले तपाईँहरूले यो +977 को थिच्नु होला। त्यसपछि यहाँतिर कोड एउटा लगाउनु होला, जस्तै म लगाइरहेको छु है। 61 हैन। अब त्यसपछि यहाँतिर स्ट्रिट लेख्नु होला, म लेख्दैछु यहाँतिर। तपाईँहरू आफू कहाँ बस्नुहुन्छ त्यही दिनु होला है। अनि त्यसपछि डिस्ट्रिक्ट राख्छु म यहाँतिर, काठमाडौँ राख्छु होइन। यसलाई उस नगर्नु होला। अब यहाँतिर काठमाडौँ राखौँ, काठमाडौँ राख्छु। अनि अब यहाँ मेन भनेको चाहिँ तपाईँको यो जिप कोड चाहिँ यो चाहिँ फिलिपिन्सको चाहिन्छ हामीलाई होइन, जिप पोस्टल कोड चाहिँ। अनि त्यसपछि यो यहाँ चाहिँ तपाईँहरूलाई यो पाउनुको लागि चाहिँ तपाईँहरू यहाँतिर प्लस आइकनमा थिचेर यहाँ सर्च गर्नु होला फिलिपिन्स जिप कोड, त्यस्तै गर्नु न, जिप कोड गर्नु होला है, जिप कोड भनेर यसरी सर्च गर्नु होला। अनि यहाँतिर कुनै एउटा पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँतिर पोस्टल कोडहरू ल मेट्रो मानिला भन्ने छ यहाँतिर पोस्टल कोड, मैले यहीँबाट एउटा लिन्छु, यहाँबाट लिन्छु 1440, 1440। मैले यो कोड चाहिँ लगेर यहाँतिर पेस्ट गर्छु है त। तपाईँहरूको 1440 चाहिँ मैले यहाँतिर लगेर जिप कोड चाहिँ यहाँतिर म यो राख्छु 1440। अनि त्यसपछि यहाँतिर मेट्रो मनिला भन्ने यहाँ सर्च गर्नु होला होइन। यस्तो गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अल सेट भइसकेको छ होइन। यहाँतिर एउटा मिलाउँ, अनि त्यसपछि हाम्रो चाहिँ सब भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। अनि अब यो चाहिँ तपाईँको जुन नम्बर लाउनु भएको छ यो चाहिँ भेरिफाई हुन्छ तपाईँहरूको होइन। अब यहाँतिर नेक्स्ट गरौँ होइन, मैले जस्तो यसरी नेक्स्ट गर्नु होला। अनि tell us about your business organization भनेको छ होइन। Just use your full legal name भनेको छ, यही जुन नाम छ यही नै राखिदिनु होला आफ्नो बिजनेसकोमा पनि। अब यहाँतिर ध्यान नदिनु होला। फिलिपिन पेसोमा चाहिँ तपाईँहरूले यहाँतिर युएस डलर सेलेक्ट गर्नु होला है। मैले जस्तो यहाँ देख्न सक्नुहुन्छ प्रडक्ट अर सर्भिस भनेको छ यहाँतिर कम्प्युटर, जस्तै म यहाँ कम्प्युटर भनेर थिच्छु होइन। एउटा कुनै पनि प्रडक्ट अनि सर्भिस चाहिँ तपाईँहरूले अब एउटा कुनै चुज गर्न सक्नुहुन्छ। म चाहिँ यो चुज गर्छु कम्प्युटर नेटवर्क इन्फर्मेसन सर्भिस भन्ने होइन। यहाँतिर मैले गरिसकेँ। Do have business website छैन भन्नुहोस् यहाँतिर। अनि त्यसपछि यहाँतिर फेरि अघिको जस्तो गर्नुपर्ने हुन्छ है तपाईँहरूले। अघि जुन राख्नुभयो तपाईँले होइन, मैले राखेँ यहाँतिर नयाँपाटी, त्यसपछि डिस्ट्रिक्ट काठमाडौँ, काठमाडौँ, त्यसपछि यो सिटी पनि तपाईँले काठमाडौँ राख्नु होला। अनि त्यसपछि जिप कोड भनेको अघि नै मैले यहाँतिर अलरेडी लगाइसकेको छु 1440। त्यसपछि यहाँ मेट्रो मानिला भन्ने आउँछ, मनिला भन्ने यो गर्नु होला। अनि त्यसपछि अघि जुन राख्नु भएको छ नि फर्स्टमा त्यही राख्नु भइसकेपछि अब यसलाई पनि तपाईँहरूले नेक्स्ट गरिदिनु होला। अब यति नेक्स्ट गर्नु भइसकेपछि चाहिँ अब चाहिँ मेरो अकाउन्ट चाहिँ क्रिएट हुँदैछ होइन। यहाँ congrats you are all set go to home page भनेको छ होइन। देख्न सक्नुहुन्छ यसरी चाहिँ सजिलै तरिकाले चाहिँ तपाईँहरूले 2 मिनटमा चाहिँ आफ्नो पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ यहाँतिर तपाईँको कुनै पनि माथि केही उस आएको छैन है त। यहाँ देख्न सक्नुहुन्छ है त, तपाईँले यहाँतिर प्रोफाइल भेरिफाइड भएको छ। अब तपाईँको यहाँतिर हामीले मेरो चाहिँ के अरे इमेल अकाउन्ट जिमेलको चाहिँ भेरिफाइड गर्नुपर्ने हुन्छ होइन। अनि यहाँतिर देख्न सक्नुहुन्छ तपाईँहरूले युएसडीमा कन्भर्ट छ। यहाँतिर यति गरिसकेपछि तपाईँहरूले चाहिँ चल्न थाल्छ। अब यो चल्छ कि चल्दैन तपाईँहरूलाई फेरि यो भ्युजको लागि मात्र बनाइछ भन्ने पनि तपाईँहरूलाई अलिकति डाउट हुनसक्छ। म आफ्नो पेपल अकाउन्ट पनि म तपाईँहरूलाई देखाउन चाहन्छु होइन। मैले चाहिँ यसरी चलाएको छु होइन। यहाँतिर मेरो अलरेडी डलर पनि छ, थोरै छ एकदम। यसरी बनाएर चाहिँ मैले चलाएको हो यो पनि। यहाँतिर अब यहाँतिर तपाईँहरूलाई यो चेन्ज गरौँ, यो मेरो होइन। अब नेक्स्ट गरौँ। यो चाहिँ मैले यही तरिकाले बनाएको। यो तरिकाले बनाउनु भयो भने तपाईँहरूको पेपल अकाउन्ट चाहिँ चल्छ है त। म पासपोर्ट लाउँछु, त्यसपछि मेरो अकाउन्ट तपाईँहरूलाई देखाउन चाहन्छु म होइन। लगइन गर्दैछु। ल देख्न सक्नुहुन्छ मेरो चाहिँ यो पर्सनल अकाउन्ट त्यही तरिकाले बनाएको होइन। अनि $0.69 चाहिँ मसँग छ। मैले चाहिँ तपाईँको समथिङ कति थियो भने मेरो चाहिँ $13 थियो होइन। $13मा चाहिँ मैले गेमीमा गेम खेलेर चाहिँ होइन पैसा अर्न गरेको थिएँ क्या त्यहाँबाट चाहिँ होइन। अनि यसमा मैले मेरो यो जुन थियो यो यही तरिकाले बनाएको पेपल अकाउन्टमा चाहिँ मैले पठाइदिउँ भनेर मैले त्यहाँ जुन लगाएको थियो होइन, त्यो चाहिँ मेरो अलरेडी चाहिँ मलाई दिएको छ। यो पेपलले काम गरिरहेछ। र मैले यो चाहिँ नेपाली क्याससँग साट्नु खोज्दा एकजना फेसबुक पेजमा भेटेको मान्छेसँग साट्नु खोज्दा चाहिँ उसले चाहिँ मलाई नेपाली पैसा चाहिँ दिएन। मैले चाहिँ अलरेडी उसलाई चाहिँ के अरे फर्स्टमै लगाइदिइसकेको थिएँ क्या पेपलमा मेरो पैसा चाहिँ। अनि $13 चाहिँ उसले त्यत्तिकै खाइदियो। यहाँतिर तपाईँको सके यहाँ एक्टिभिटीमा यहाँतिर होला, तपाईँहरूलाई म त्यो पनि सेयर गर्न चाहन्छु। यो चिरञ्जीवी मिश्र भन्नेले चाहिँ खाइदियो -$13। देख्न सक्नुहुन्छ यहाँतिर you have receive a pay out from Gamee $13.69 चाहिँ मैले यहाँबाट लिएको थिएँ होइन। यसरी बनाउनु भयो भने पनि तपाईँहरूको मजाले काम गर्छ। मसँग अहिले 0.69 $9 छ। तपाईँहरूलाई मैले विथ प्रुफ पनि देखाइसकेँ सबै होइन। अब तपाईँहरू पनि यसरी बनाउनु होला। अनि अब तपाईँहरूले यसरी बनाउँदै जानु भइसकेपछि कुनै पेपल अकाउन्ट चाहिँ बिग्रेको छ भने होइन, त्यसलाई चाहिँ कसरी डिलिट गर्ने भन्ने विषयमा पनि मैले भिडियो लगाइसकेको छु होइन। त्यसमा पनि गएर चेक गरेर आफ्नो बिग्रेको पेपल अकाउन्टहरू चाहिँ डिलिट गर्न सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ भिडियो म यति नै बनाउन चाहन्छु, यतिमै रोक्न चाहन्छु। हस् त, see you next video guys.